होला गाइजहरू।
Hi everyone, it's me Sara Kunwar and welcome to Sara video. अहिले चाहिँ
हामी ससुराली गाउँमा हो, बाटो यो घर बन्दैछ। अनि
अहिले चाहिँ म जाँदैछु बारीमा। अनि किनभने अहिले चाहिँ हाम्रो तोरी पाकिसकेको छ। दिउँसो उखाल्दाखेरि त अलिकति के अरे झुर्र भएर जान सक्छ नि त। अनि त्यही भएर चाहिँ अहिले चाहिँ म जाँदैछु बारीमा। आज बा उहाँ गइसक्नु भयो बा चाहिँ। अब कहिलेकाहीँ माइत आएको बेलामा काम गर्नुपर्छ। अनि आज चाहिँ बासँग यसो साथी लगाइदिन्छु। अनि भाउजू दाइ पनि आउनुहुन्छ उखाल्नु। अब ज्वाइँलाई चाहिँ काम लाउनु भएन नि त। मलाई देखाउनु भएको छैन तपाईँले।
त्यो पछाडिबाट देखियो अगाडि।
हो त नि। अनि त्यस्तै हो साथीहरू, ज्वाइँ जस्तो मान्छेलाई चाहिँ काम लाउनु भएन। त्यही भएर चाहिँ म र बा भएर चाहिँ हामी उखाल्छौँ। अनि अहिले चाहिँ नवलपरासीमा छौँ हामी। नवलपरासीको अपडेट दिनु पर्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ। के लागेको छ अरे बेबी?
खुसी लागेको छ।
खुसी लागेको छ। बाबा चाहिँ अगाडि गइसक्नु भएको छ, ट्र्याक्टर ट्र्याक्टर गरिसक्नु भएको छ होला। अनि मेरो हातमा हेर्नुहुन्छ भने कालो चिया। अनि पिर्का, त्यो पिर्का किन लिएको गन्छौ तिमीले यस्तो भनिदिनुहुन्छ कि?
खुट्टा दुख्छ अरे।
Thank you baby.
योपालि तोरी राम्रो भयो छैन रे बुवाले भन्नुहुन्छ।
राम्रै भएको छैन। हिजो दिउँसो निकालेको दाइ म भएर यति, दाइ म भाउजू भएर चाहिँ यति उखाल्यौँ। अनि बा र म भएर यति उखाल्यौँ। अनि उहाँ बिचमा यति छ कि अब। बा, यो के हो? यो उखाल्ने हो कि त यो?
छोडिदिने हो।
मैले त्यही भएर हिजो छोडिदिएको। साथीहरू, मैले अब तोरी निकाल्न सुरु गरिसकेको छु। बाबा is here, दादा is here. दाइले खास काम गर्ने होइन कि, दाइ चाहिँ यसो हेर्न आउने, अब्जर्भ गर्ने मात्र भएको छ। भाउजू त्यहाँ हुनुहुन्छ, भाउजूले नि तोरी उखाल्दै हुनुहुन्छ, ज्वाइँ सब यहाँ हुनुहुन्छ।
ज्वाइँ त राजा भएर बस्नु भएको छ।
ए अब ल खै कसरी उखाल्नुहुन्छ हेरौँ। वाउ वाउ, ल आज चाहिँ हामीले यो खेत भ्याउनु पर्ने हुन्छ है साथीहरू। अब हामी भ्याउँछौँ।
उ त्यो नि भ्याउनु पर्ने हुन्छ। कस्तो?
कुन?
पछाडिको नि।
ल ठिक छ है त साथीहरू।
होला सबैजनालाई। अहिले हामी तोरी उखाल्दैछौँ यहाँ। मेरो श्रीमती, दाई, बुवा, भाउजू। अनि अहिले चाहिँ हामीहरू नवलपरासीमा छौँ। नवलपरासीमा तोरी चाहिँ योपालि खासै भएन, यस्तो छ है। यहाँ छ हाम्रो म चाहिँ। ल है ल, यहाँ बाउ छोरी दाई भाउजू पुरै तोरी उखाल्दै हुनुहुन्छ। हेर्नुहोस् त, तोरीको बिजोग छ योपालि। खासै तोरी फलेन, के भएर फलेन भन्ने कुरा चाहिँ हाम्रो बुवाले भन्नुहुन्छ। यो तोरी नफल्नुको कारण के हो बुवा? योपालि राम्रो नहुनुको के पुगेन यसलाई?
यहाँ पैसा पुगेन। पैसा पुगेको भए मलसल हाल्नु पुग्थ्यो सबै कुरा, होइन? Without money cannot do anything.
होइन होइन, के अरे यहाँ केही भएर होला नि त्यस्तो भएको, के मौसमले साथ दिएन?
यो
मल किन्ने पैसा भएन, म मल हाल्न पाएन, त्यही भएर हो कि।
यो पनि सुकेर सुकेको।
हो कि होइन बुढी, मैले सही भने होइन?
ल यता त पानी परेर है, फुल खेल्ने बेला पानी पर्यो।
पानी परिदियो। होइन, छर्ने बेलामा, छर्ल भन्ने बेलामा पानी परेर यतापट्टिको चाहिँ नि उताको सुक्ने बेलामा त यो त आरामै सुकेको।
ए उता मलहरू हालेर लाइफ त यस्तै ठिक हो क्या, सहर बजारमा बसेर त्यो 10 दूरको जग्गामा बस्नुभन्दा यस्तै गाउँघरमा आफ्नो खेती किसानी गर्ने, खेतीपाती लाउने, धान रोप्ने, मल बोक्ने, अनि सब्जी खाने, यस्तो भयो भने अलिक धेरै वर्ष बाँचिन्छ, त्यो चिनी रोग पनि लाग्दैन है त। अहिले चाहिँ हामी मुक्ति मण्डलीमा छौँ। यहाँ चाहिँ ट्रस्ट हाल्ने कामहरू भइरहेको छ। भुज्याङहरू हुनुहुन्छ। यो हाम्रो मण्डली। आज ट्रस्ट चढाउने काम भएछ। यो पाहुना कोठा, यहाँ बसेर खाने किचन। ए युएल भाइ, खेल युएल युएल भाइ, युएल भाइ, यो किन यो टिन उक्काउनु पर्छ यो प्लास्टिक?
युएल भाइ।
पछि फेरि यो उकाएन भने पछि फेरि यो घाम पानीले गर्दाखेरि यो प्लास्टिकहरू सबै मक्किन्छ, त्यसपछि पानी जम्छ कि त्यही प्लास्टिकमा।
टिनमा जम्छ अनि
पानीहरू जमेपछि पछि फेरि टिनलाई त्यो पानीले असर गर्छ, स्याल लाग्ने त्यसो हुन्छ।
स्याल लाग्छ।
त्यसलाई प्लास्टिक चाहिँ उकाउनै पर्छ। कम्पनीले चाहिँ यो टाढा टाढा लाँदाखेरि स्क्र्याचहरू नहोस् भनेर चाहिँ कम्पनीले यो प्लास्टिक चाहिँ टालेको हुन्छ कि बाहिरबाट।
उकाउनै पर्छ।